मा चाहिँ वैदेशिक अनुदान कटौती पश्चात एनसिएससी अथवा नेपाल सरकारले गर्नुपर्ने कार्यक्रमहरूमा कुनै समस्या पऱ्यो कि परेन र यसले जुन क्लाइन्टहरू छन्, जो कि पपुलेसनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कतिको कार्यक्रममा अप्ठ्यारो भयो र हामी एनसिएससीलाई पनि के के अप्ठ्याराहरू पऱ्यो भन्ने कुरा आउँछ। नर्मली एचआइभीको बारेमा सबै अस्मिता म्याडमले अहिलेको अवस्था, यो 81-82को अवस्था सबै जानकारी गराइसक्नु भएको छ। हामीलाई थाहा छ टेन्टेटिभ नेपालमा अहिले 30,300 एस्टिमेटेड केसेस एचआइभीको छ। त्यो भनेको 30,300 एस्टिमेटेड किन भनेको भन्दाखेरि ठ्याक्कै यति नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ होइन, तर डिफ्रेन्ट डाटाहरू, पहिलाका डाटाहरू स्पेक्ट्रम मेथडबाट एउटा म्याथमेटिकल फर्मुला युज गरेर चाहिँ हामीले नेपालमा सङ्क्रमित कति छन् भनेर पत्ता लगाउने सिस्टम हो। यो पनि स्पेसली की पपुलेसनको मेकानिजमबाट आएको हो। यो सम्पूर्ण नेपाल अधिराज्यभरिको जाँचेर होइन कि अथवा त्यसको स्पेक्ट्रम हेरेर होइन कि की पपुलेसन, पाँचवटा की पपुलेसनहरू हुन्छ, उहाँहरूको आधारमा चाहिँ नेपालमा 30,300 जति हुनसक्छ भन्ने हो। अहिले हाम्रो कन्सन्ट्रेटेड इपिडेमिक भन्छ। कन्सन्ट्रेटेड इपिडेमिक भनेको कुनै एउटा की पपुलेसनमा चाहिँ मोर देन 5% प्रिभिलेन्स भयो भने त्यसलाई कन्सन्ट्रेटेड इपिडेमिक भनिन्छ। त्यो चाहिँ अहिले एमएसएमटिजीमा, जुन अघि नै ज्योतिजीले भन्नुभयो, एमएसएमटिजी चाहिँ अहिले नेपालको कन्सन्ट्रेटेड इपिडेमिकको कारणले गर्दा उहाँहरूमा बढी प्रिभिलेन्स मोर देन 5 देखा हुनाले नेपाल चाहिँ कन्सन्ट्रेटेड इपिडेमिकमा छ। हामी त्यसलाई चाहिँ लो इपिडेमिक जोनमा जान खोजिरहेको छौँ र एउटा त्यो एमएसएमटिजीलाई हामीले प्रिभिलेन्स घटाउन सक्यो भने उहाँहरू चाहिँ हामी नेपाली नै सबै लो प्रिभिलेन्समा जान्छौँ, त्यो प्रोसेसमा छौँ। र अघि न हाम्रो अब प्रोग्रामेटिकली कुरा गर्दाखेरि पाँचवटा की पपुलेसन भनेको एउटा चाहिँ एचआइभी पपुलेसन इटसेल्फै भयो, त्यसपछि चाहिँ हाम्रो आइभी ड्रग युजर्स साथीहरू हुनुहुन्छ, त्यसपछि माइग्रेन्ट पपुलेसन जो चाहिँ कामको खोजीमा विदेश जानुहुन्छ त्यो पपुलेसन भयो भने अर्को कैदीबन्दी साथीहरू हुनुहुन्छ, त्यसै गरी MSMTG male sex with male and transgender population, त्यो पपुलेसनहरू हाम्रो की पपुलेसन हो। हामीले उहाँहरूको लागि समुदायमा काम गर्छौँ र एनसिएससीले काम गर्ने भनेको mainly focused on 3 things, तिनवटा चिजमा हामी बढी फोकस गर्छौँ। त्यो भनेको चाहिँ एउटा चाहिँ टेस्टिङको कुरा आउँछ, जो चाहिँ हामीले तिनवटा 95मा राखेको थियौँ। अघि नै पनि अस्मिता म्यामले भन्नुभयो तिनवटा 95 हामी फोकस्ड हुन्छ नेपालको कार्यक्रममा। सन् 30सम्म हाम्रो 21-26को स्ट्राटेजी अनुसार सन् 30सम्ममा चाहिँ हामीले एचआइभीलाई एलिमिनेसन गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले हामी प्रोग्रामहरू फोकस गरेर हिँडेका हुन्छौँ र हामीले तिनवटा 95लाई बढी फोकस गर्छौँ। त्यो भनेको पहिला 95 भनेको की पपुलेसनहरूमा जाँच्दाखेरि चाहिँ 95% चाहिँ हामीले जाँच्नुपर्छ र त्यो जाँचिसकेपछि अहिले कति छ त हाम्रो पर्सेन्टेज भन्दा 94% भनेको त एकदमै राम्रो अवस्थामा छ। 1% हामीले एचिभ गर्न बाँकी छ भने त्यो जाँचिसकेको जसलाई टेस्टिङ गरिसकेका हुन्छ, जो चाहिँ पोजिटिभ आउनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि खानुपर्ने हुन्छ। त्यो औषधि खाने पनि त्यो जाँचेको 95%ले औषधि खानुपर्नेमा अहिले 90% जतिले औषधि खाइराख्नु भएको छ। अब भन्नु होला 5% कता गयो भने 5% पपुलेसन कस्तो हुन्छ भन्दाखेरि लस टु फलोअप हुन्छ। उहाँहरू इन्डियाबाट आउनुहुन्छ, कतिजना आउनुहुन्छ, इनरोलमेन्ट हुन्छ, दबाई खान्छ अनि फर्केर जानुहुन्छ। कतिको के हुन्छ भन्दाखेरि एक ठाउँमा जाँच्नुहुन्छ, रियाक्टिभ आयो, तिनवटा जाँच गर्नुपर्छ, तिनवटा जाँच गर्दा तिनटै पोजिटिभ हुनुपर्छ। त्यो पोजिटिभ भइसकेपछि उहाँलाई विश्वास लाग्दैन कि म पोजिटिभ छु भनेर, किनभने एचआइभीले सुरुमै जाँच्ने बेलामा मान्छे आफू हट्टाकट्टा आफू एकदमै स्वस्थ जस्तो अनुभव गरे हुन्छ, तर पछि 1 वर्ष 2 वर्षपछि गएर बिस्तारै उसमा चाहिँ सिम्टमहरू देखिन थाल्छ अनि त्यसपछि बल्ल उहाँहरू चाहिँ दबाईमा आउन थाल्नुहुन्छ। त्यही भएर अलिकति यो ग्याप चाहिँ त्यो कारणले पनि देखिन्छ। हामी त्यसलाई काउन्सिलिङको मार्फतबाट उहाँहरूलाई चाहिँ जतिसक्दो ट्रिटमेन्टमा आउनलाई कोसिस गरिरहेको छौँ। यो हामी 90% एचिभ गरेका छौँ, अझै 5% हामी यसमा जानुपर्नेछ। अर्को ज्योतिजीले पनि कुरा उठाउनु भएको थियो, भाइरल लोडको कुरा थियो। भाइरल लोड भनेको जति हामीले जो जसलाई दबाई खुवाएको छौँ त्यो 90% जसले औषधि खानु भएको छ उहाँहरूको शरीरमा भाइरसको मात्रा घट्यो कि घटेन भन्ने हो। नेपालमा सर्वेक्षण गर्दाखेरि भाइरल लोड सप्रेसन 97% छ भनेको त्यो औषधिले 97% चाहिँ काम गरिरहेको छ भन्ने चाहिँ सर्वेक्षणबाट देखाउँछ। तर हाम्रो जाँच्ने जुन भाइरल लोड हामीले जाँचिरहेको छौँ त्यो चाहिँ अहिले हामी जम्मा 74%मा सकेका छौँ, हामी 95%सम्म पुग्न सकेको छैनौँ। यसका कारणहरू छन्, किनभने यसमा कतिपय चिजहरू डोनर एजेन्सीहरूबाट आउँछ, जस्तो यो भाइरल लोड जाँच्नलाई रिएजेन्टहरू चाहिँ डोनर एजेन्सीले दिन्छ, त्यो उहाँहरूले हामीलाई प्रोभाइड गर्ने, नेपाल सरकारले किन्दैन। त्यही भएर समय समयमा कहिलेकाहीँ त्यो ढिलो आउने, टाइमली म्यानेज नहुने कारणले गर्दाखेरि त्यो समस्या उत्पन्न भएको। तर त्यसलाई अहिले चाहिँ अलिकति रेगुलर बेसिसमा गइरहेको छ, त्यही भएर त्यसमा खासै त्यति समस्या अब चाहिँ हुँदैन।